राजपुर गाउँपालिका वडा नम्बर 3 करङ्गामा हामी रहेका छौँ आदरणीय दर्शकवृन्द, र यहाँको हामी दृश्य चाहिँ लिन खोजिरहेका छौँ। साँच्चीकै हरितालिका तीजले प्रत्येक गाउँ बस्तीमा छाएको छ। यतिखेर भदौको 16 गते तीज भए तापनि पूर्व रमाइलो तीज कार्यक्रमको आयोजना गरिएको छ यो गाउँमा र सिर्जना आमा समूहले चाहिँ विशेष यो कार्यक्रमको आयोजना गरेको छ। राज्यले कुनै सहयोग गरेको छैन यतिखेर। उहाँहरूले आफैले नगद आर्थिक सङ्कलन गरेर यो एक अर्कामा हरितालिका तीजको चाहिँ शुभकामना आदान प्रदानसहित नाच्ने र रमाइलो गर्ने कार्यक्रमको आयोजना गर्नुभएको छ। सबैजना उत्साहपूर्ण हुनुहुन्छ उहाँहरू। प्रत्येक वर्षको भन्दा यो वर्ष अलिक फरक तरिकाले हामी तीज मनाउनु पर्छ भन्ने उद्देश्यको साथमा यो सिर्जना आमा समूहद्वारा आयोजित कार्यक्रममा विशेष यो ड्रेससहितको आफ्नो नाचहरू प्रदर्शन गरेको देख्न सकिन्छ। महिला दिदीबहिनीहरू नाचिरहनु भएको छ, यतातिर तालीहरू बजाएर सबैजनालाई सहयोग गर्नुभएको छ। यो तीज विशेष कार्यक्रम आयोजना गर्नुपर्छ र यो आयोजना गरिसकेपछि हामी एक आपसमा रमाइलो गर्नुपर्छ भन्ने एउटा महिला दिदीबहिनीहरूमा यो सल्लाह सुझाव दिने, उत्साह जगाइदिने यस गाउँका चाहिँ एउटा महिला नेत्री भन्नुपर्छ रूपा शर्मा पुन हुनुहुन्छ। उहाँ बेला स्वास्थ्य चौकीको स्वयंसेविका पनि हुनुहुन्छ र उहाँले यो समाजमा पछिल्लो समयमा 3 नम्बर वाडामै अहम भूमिका निर्वाह गरिरहनु भएको छ। यसरी कार्यक्रमहरूको आयोजना गर्ने र निरन्तर आफू पनि लागि पर्ने गर्नुभएको छ। यो सम्बन्धमा छोटो मिठो म उहाँसँग संवाद पनि गर्नेछु। रूपा शर्मा हुनुहुन्छ, रूपा शर्मासँग कुराकानी गर्नेछु। दर्शकवृन्द, सिर्जना आमा समूहका सचिव हुनुहुन्छ रूपा शर्मा पुन हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। म कुराकानी गर्न चाहन्छु, ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सञ्चालक।
आजको दिनमा तपाईँले यो तीज विशेष कार्यक्रम आयोजना गर्नुभएको छ, के छ
यो विशेष कार्यक्रम के छ भन्नुहुन्छ भने विगतका दिनहरूमा होइन यस्तो कार्यक्रम हुँदैन थियो। मेरो सोच के गयो भने यहाँको दिदीबहिनीहरूलाई अलिकति केही चाहना केही चिजप्रति होइन उहाँहरूले पनि केही चासो राख्नुभयो। कसै राज्यबाट सहयोग नभए तापनि हामीले आफैले रकम सङ्कलन गरेर भए पनि तीज विशेष कार्यक्रम मनाउन भन्ने एउटा सोच बनाएँ मैले र दिदीबहिनीहरूलाई पनि उठाउँ है भनेर हामीले आफ्नो होइन आर्थिक 100-150 जति हुन्छ उठाएर हामीले यो कार्यक्रमलाई गरौँ कि राज्यले सहयोग नगरे पनि हामी गरौँ न विकल्पै, अनि किन पछाडि उ गर्ने, अहिले हरेक चिज हरेक महिलाहरूले गर्नुपर्छ, तपाईँहरू किन पछाडि पर्नुहुन्छ भनेर जोस र जाँगर उहाँहरूलाई देखाएर यो आफ्नै सङ्कलन गरेर गर्न
आजको दिनमा? यस गाउँवासी जति पनि हुनुहुन्छ महिला दिदीबहिनीहरू, के छ, खुसी हुनुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ। किनभने विगतका दिनहरूमा यसरी जम्मा नै हुनुहुन्न थियो, उहाँहरू यस्तो कार्यक्रम नै गर्न चाहनुहुन्न थियो। अहिले त उहाँहरू एकदमै खुसी हुनुहुन्छ। अब आगामी वर्षहरूमा अझ हामीले राम्रो गर्नेछौँ, हामीले कसै राज्यबाट सहयोग नपाए पनि हामीले आफ्नै आर्थिक गराएर भए पनि अझ राम्रो कार्यक्रम गर्नेछौँ भन्ने एकदम हौसला दिनुभएको छ।
के छ, पहल गर्नु भएको छैन कुनै वाडाहरूसँग, गाउँपालिकासँग, अहिलेसम्म कुनै सम्बन्धित निकायसँग सहयोगको अपेक्षा अर्थात् सहयोग माग गर्नु भएको छैन?
अहिलेसम्म हामीले कुनै अपेक्षा राखेका पनि छैनौँ, सहयोग मागेका पनि छैनौँ। अब आगामी वर्षहरूमा हामी समन्वय गर्नेछौँ गाउँपालिका वार्डसँग, कुनै विभिन्न सङ्घ संस्थासँग, हामी सबैलाई होइन आफूभन्दा जान्ने बुद्धिजीवीहरूसँग हामीले सरसल्लाह पनि लिएर अझै राम्रो कार्यक्रम र यहाँको दिदीबहिनीहरूलाई अझै अगाडि केही सल्लाह सुझावहरू पनि दिनलाई म सल्लाह दिन
अन्त्यमा तमाम जति पनि हुनुहुन्छ देश स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको लागि विशेष तीजको के आफ्नो तर्फबाट शुभकामना दिन चाहनुहुन्छ?
म यो आउँदै गरेको यो तीजलाई होइन नेपालमा नभएर पनि विदेशमा हाम्रो दाइ भाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले जहाँ भए पनि जुनसुकै देशमा भए पनि राम्रोसँग मनाउनु होला भन्दै शुभकामना दिन चाहँदै बिदा हुन्छ। हस् त।
हस्, ओके दर्शकवृन्द, हाम्रो माझमा हुनुहुन्थ्यो सिर्जना आमा समूहका सचिव हुनुहुन्थ्यो रूपा शर्मा पुन, उहाँसँग कुराकानी गरिसकेको छु। म अझै पनि तपाईँहरूको माझमा देखाइरहेको छु यहाँको दृश्य। स्वयं मेरो आफ्नै गाउँ भएको हुनाले पनि आज विशेष म आएको छु, थोरै ढिलो भएको छ। भदौको 10 गते आजको दिन रमाइलो छ यो गाउँमा। के छ भने पछिल्लो समयमा तीजलाई अलिक फरक तरिकाले कार्यक्रमहरूको आयोजना गरेर मनाउने चलन व्यापक छाएको छ गाउँ समाजमा, हामी देख्न सक्छौँ। र आजको दिन राजपुर गाउँपालिकाको वडा नम्बर 7 सुक्तामा पनि कार्यक्रमको आयोजना गरेको थियो। म त्यहाँ गएर आइसकेको छु। यो करङ्गा गाउँमा सबै महिला दिदीबहिनीहरू जुटेको अवस्थामा हामी आफ्नो एक आपसमा आफ्नो नृत्य प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ। निरन्तर हामी तपाईँहरूको माझमा छौँ। यहाँको बारेमा जस्ताको तस्तै देखाउन चाहन्छौँ र विशेष गरेर।